प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा वैज्ञानिक महावीर पुनदेखि पत्रकार जगदीश खरेलसम्म मन्त्री बनेका छन्। पक्कै पनि दर्शकबिन, आम नेपाली जनताहरूले रुचाएका जेनजी युवाहरूको माग अनुसार नै यति बेला मन्त्रीमण्डल गठन भइरहेको छ। जहिले पनि फेल भएको देश यसपटक भने उत्कृष्ट नम्बर ल्याएर पास हुने आशा छ। 8 कक्षा पढेको मान्छेले चलाएको देश जहिले पनि फेल भयो, कहिले पनि सफल हुन सकेन भन्दै विभिन्न टीका टिप्पणी र प्रश्नहरू आइरहने गर्दथे। यसपटक भने सबैजना आफ्नो क्षेत्रमा सफल भएका र विज्ञ व्यक्तिहरू मन्त्री बन्नुभएको छ। यसपटक पनि देशलाई असफल पार्ने छुट कुनै पनि मन्त्रीहरूलाई हुने छैन। छोटो समय छ, छोटो समयमा धेरै कामहरू गर्न पर्नेछ। प्रधानमन्त्री सुशीला कार्की यति बेला मन्त्रीमण्डल गठनमै अल्झिरहनु भएको छ। मन्त्रीहरूको सङ्ख्या घटाएर 11 जना मन्त्री बनाउने भनेको मन्त्रीमण्डलमा जम्मा 7 जना मात्रै मन्त्रीहरू छानिएको छ। धेरैजनाको नाम आइरहेको छ, तर सुशीला कार्की यति बेला कुनै पनि दलबलसँग सम्बन्ध नभएको सबै नेपालीहरूले रुचाउने स्वतन्त्र व्यक्तिलाई मन्त्री बनाउन चाहनुहुन्छ, जसको फलस्वरूप यति बेला मन्त्रीहरू छान्न कठिनाइ परेको अवस्था रहेको देखिन्छ। पक्कै पनि दर्शकबिन, छोटो समयमा धेरै काम गर्नुपर्ने सरकारले जति सक्दो छिटो मन्त्रीमण्डल गठन गर्नुपर्ने देखिन्छ। अझै पनि पूर्ण रूपमा मन्त्रीमण्डल गठन भइसकेको छैन। सधैँभरि फेल हुने देशलाई यसपटक भने जसरी पनि उत्कृष्ट नम्बर दिलाएर पास गर्नुपर्ने जिम्मा तपाईँहरूको हातमा छ। पहिलो चरणमा 3 जना मन्त्री बनिसकेका छन् भने दोस्रो चरणमा 4 जना मन्त्री थपेका छन्। जम्मा 7 जना मन्त्री बनिसकेका छन्। बाँकी मन्त्रीहरू को को बन्छन् त्यो हेर्नै बाँकी रहेको छ। कुलमान घिसिङ ऊर्जा मन्त्री बनेका छन् भने ओमप्रकाश अर्याल गृहमन्त्री बनेका छन्। रामेश्वर खनाल अर्थमन्त्री बनेका छन्। त्यस्तै गरी दोस्रो चरणमा पनि आम नेपाली जनताहरूले रुचाउने व्यक्तित्वहरू सबैजना पढे लेखेका र विज्ञ व्यक्तिहरू मन्त्री बनेका छन्। महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री बनेका छन् भने जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन्। त्यस्तै गरी अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका छन्। पक्कै पनि दर्शकबिन, जहिले पनि असफल हुने, जहिले पनि फेल भएको देशलाई यो पटक भने उत्कृष्ट नम्बर दिलाएर सफल पार्ने जिम्मा तपाईँहरूको हातमा छ। यसपटक भने फेरि पनि असफल हुने, फेरि पनि फेल बनाउने छुट कुनै पनि मन्त्रीहरूलाई हुने छैन। आम नेपाली जनताले चाहे अनुसार जेनजीहरूको माग अनुसार नै यति बेला प्रधानमन्त्री बनेको छ भने मन्त्रीमण्डल पनि नेपाली जनताहरूले रुचाएका व्यक्तिहरूलाई मात्रै मन्त्री बनाएको छ।